सबैजनालाई स्वागत छ। आमेन। स्वागत छ। नजिकको साथीलाई हात मिलाएर भन्नुहोस्, फेरि पनि स्वागत छ। आज तपाईसँग परमेश्वर बोल्नुहुनेछ। आज तपाईको रूप बदलिनेछ। आज तपाईको अवस्था बदलिनेछ। नासरतका येशू जिउँदो हुनुहुन्छ। उहाँ मलाई धेरै माया गर्नुहुन्छ। आमेन। फेरि तपाईँले आफ्नो बाइबल समात्नुहोस् र अलि सक्नुहुन्छ भने अलि माथि उठाउनुहोस् र भन्नुहोस्, यो मेरो बाइबल हो, परमेश्वरले मलाई दिएको प्रेम पत्र हो। यहाँ लेखिएका प्रतिज्ञाहरू मेरो लागि हुन्। वचनले मलाई जे भन्छ म त्यही हुँ। वचनले मलाई जे प्रतिज्ञा गरेको छ त्यो कुरा मसँग हुनुपर्छ। मान्छेले भनेको कुरा म ध्यान दिन्न, तर स्वर्गले भनेको कुरा ध्यान दिन्छु। यो परमेश्वरको आवाज हो, यो परमेश्वरको इच्छा हो। मेरो दिनहरू, मेरा सुकर्महरू सुदिन फर्काउन, खोलाको किनारमा रोपेको बोट जस्तो हुन यो वचनमा दिन रात मनन गर्नेछु, ध्यान गर्नेछु अनि आशिषित जीवन जिउनेछु। मलाई देख्ने सबैले यीशुको नाममा आशिषित देख्नेछन्। मेरो साथमा परमेश्वर देख्नेछन्। मेरो वरिपरि स्वर्गदूत देख्नेछन्। म येशूको रगतले धोइएको धर्मी हुँ, यीशुको नाममा। आमेन। अझै हामी घोषणा गरौँ, किनभने यसलाई प्रार्थना बनाउनुहोस् प्रियहरू, आफ्नो प्रार्थना बनाउनुहोस्। आमेन। फेरि एकचोटि मेरो पछि भन्नुहोस्, म नयाँ गरी जन्मेको परमेश्वरको सन्तान हुँ। म पवित्र आत्माको मन्दिर हुँ। म येशूको शरीर हुँ। म परमेश्वरको स्वरूप हुँ। मेरो पुरानो जीवन येशूसँग क्रुसमा टाँगिएको छ। म येशूसँग मरेको छु, येशूसँग गाडिएको छु, येशूसँग बौरी उठेको छु, येशूसँग स्वर्गीय स्थानमा उचालिएर बसेको छु। म येशूसँग छु, स्वर्गीय स्थानमा छु। आमेन। अझै तपाईँले भन्नुहोस्, म येशूसँग जोडिएको छु, आत्मामा एक भएको छु, आत्मिक रूपमा येशू जस्तो हुनुहुन्छ, म त्यस्तै छु। येशूको नाममा म दास होइन, म पीडित मान्छे होइन, म परमेश्वरको पुत्र हुँ, छोरी हुँ, छोरा हुँ, उत्तराधिकारी हुँ। वाउ, येशूसँग म साझै उत्तराधिकारी हुँ। परमेश्वरले मलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ, मैले येशूले गर्ने काम गर्नेछु, त्यहाँभन्दा ठुला काम गर्नेछु। येशूको शक्तिले मैले सब काम गर्न सक्छु। मेरो लागि सबै कुरा सम्भव छ, किनभने म येशूसँग छु। म येशूको कोर्राको चोटले निको भएको छु। मेरो शरीरमा कुनै रोग बस्न मिल्दैन। म येशूको गरिबीले धनी भएको छु। ममा गरिबी र अभाव बस्न मिल्दैन। म आत्मिक आशिषले भरिपूर्ण छु। म सिप क्षमता र कलाले भरिएको छु। परमेश्वरले मलाई सुन्दर, सक्षम, सफल, उन्नति भएको देख्नुहुन्छ। आमेन। अझै हामी घोषणा गरौँ, मेरो नागरिकता स्वर्गमा छ, मसँग ख्रीष्टको मन छ, म राजा र पुजारी हुँ। मलाई महिमा र आदरको मुकुट येशूले लगाइदिनु भएको छ। म उहाँको आँखाको नानी हुँ। म विजेताभन्दा बढ्ता हुँ। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। म धर्मी छु, म राजदूत हुँ, म नयाँ सृष्टि हुँ अनि म येशूको सेवा गर्छु। म मानिसहरूलाई धेरै दिन्छु अनि मलाई पनि धेरै दिइन्छ। खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी मलाई दिइन्छ, किनभने म दानी हुँ। आमेन। म आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा मेरो कुनै हानि हुने छैन, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन। म शिर हुँ, म टुप्पो हुँ, म फलवन्त हुँ, म विजयी छु। आमेन। वाव, परमेश्वर मेरो भलो भएको चाहनुहुन्छ। उहाँले मलाई कहिल्यै छोड्नुहुन्न। मेरो पक्षमा येशू हुनुहुन्छ। मान्छेले मलाई जेसुकै भनोस् मतलब छैन। मेरो वरिपरि, मेरो साथमा, मेरो अघि, मेरो पछि परमेश्वर हुनुहुन्छ। आमेन।